नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब भने पहिलो खबरभन्दा अगाडि हाम्रो फोटो सेगमेन्ट र आजको फोटो चाहिँ यो रहेको छ र आशा छ तपाईहरुलाई उहाँको नाम याद छ, उहाँलाई तपाईहरुले चिन्नुहुन्छ र कमेन्टमा अवश्य उहाँको नाम लेख्नुहुन्छ भन्ने म आशा गर्दछु। र अब भने पहिलो खबर। पहिलो खबर चाहिँ युट्युबबाट उदाएका कलाकार पदम तामाङ जो सिक्किमबाट हुनुहुन्छ, उहाँले अभिनय गरेको चलचित्र होस्टेल 3 चाहिँ अब भारतमा प्रदर्शन हुन गइरहेको छ र भारतको कुन ठाउँमा भन्दाखेरि चाहिँ हाम्रै क्षेत्रमा र हाम्रो क्षेत्रको पनि मिरिकमा चाहिँ यो प्रदर्शन हुन गइरहेको छ। र यस विषयमा जानकारी दिँदै पदम तामाङले अरू ठाउँमा पनि छिट्टै प्रदर्शन हुने पनि भन्नुभएको छ, उहाँलाई नै सुन्नुहोस्।
नमस्ते सबैजनालाई, म पदम तामाङ र हजुरहरूको finally wait is over now. हाम्रो हस्टेल 3 इन्डियामा लाग्दैछ, त्यो पनि कहाँनिर लाग्दैछ भन्दाखेरि मिरिक रङ्गमञ्च भवनमा लाग्न गइरहेछ। कहिले भन्दाखेरि यही 10 र 11 स्याटरडे र सन्डे र सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ आएर एकदमै धेरै सपोर्ट अनि माया देखाइदिनुहोस् होला। र होल ओभर इन्डिया पनि छिटै लाग्न आँटेको छ, त्यसको लागि स्टे ट्युन फर that. Sakala बिन्दु।
ओके, अब दोस्रो खबर। दोस्रो खबरमा चाहिँ हिजो लङभ्यू चिया बगानलाई लिएर एउटा सभा भएको थियो, जुन चाहिँ सभा चाहिँ श्रमिक भवन सिलगढीमा भएको थियो भने यो सभाले केही निर्णय लिन भने सकेन र यो एकदमै दुखद कुरा हो। र यस विषयमा जानकारी दिँदै सुमेन्द्र तामाङले के भन्नुहुन्छ, आउनुहोस् उहाँलाई सुनौ।
कुरा मिलेन सिधै एक शब्दमा भन्दाखेरि हामी यहाँ त एउटा हाजिरा एउटा स्यालेरी मात्रै लिन आएको होइन नि त, हामी त यहाँनिर त यसको सल्युसन समाधानको लागि आएको हो नि त। अन्त स्पेसिफिकली गर्दाखेरि आज पनि कुरा मिलेन। अन्त सरकारले 2 हप्तामा चाहिँ 2 हप्ताको टाइम दिएको छ। त्यो 2 हप्तामा सरकारले टाइम दिएको छ, म्यानेजमेन्टलाई भनेको छ इमिडिएट प्लानिङ, 2 महिनाको प्लानिङ, 1 सालको प्लानिङ, 2 सालको प्लानिङ, हाम्रो ग्रेचुटीको पैसा दिए लाइबिलिटीको लागि चाहिँ के छ प्लानिङ, त्यो चाहिँ 2 हप्ताभित्रमा लिखित रूपमा दिनु। त्यो लिखित रूपमा दिएपछि चाहिँ त्यसपछि सरकारले फेरि एउटा मिटिङ बोलायो, त्यसमा चाहिँ फुल एन्ड फाइनल गर्छ भनेको छ। अन्त हामीले 2 हप्ताको टाइम किन दिएको भने चाहिँ हामीले यहीँ डिसिजन लिनु सक्दैन त्यो आज। हामीले सबै डिसिजन हामी 2-3 जना मात्रै, किनभने कमान लम्बियो कमान अब त्यो 2-3 जना बसेर डिसिजन लिने परिस्थितिमा रहेन। लम्बियो कमानको स्थिति कस्तो भएको छ भन्दा प्रत्येक प्रत्येक वर्कर प्रत्येक प्रत्येक फ्यामिलीमा यसले चोट पुऱ्याएको छ लम्बियोको स्थितिले गर्दामा। हो त्यही कारण हामी पनि कमानमा गएर आफ्नो आफ्नो युनियनकोहरू हामी जो जो छ हामी सबजनासँग सल्लाह गर्ने भन्नुको मतलब एउटा केन्द्रीय सेन्ट्रल कमिटीले मात्रै डिसिजन लिँदैन। हाम्रो कुरा त्यो भयो। हामीले भन्दैछौँ अब डिसिजन भनेको प्रत्येक प्रत्येक वर्करको मुखमा आएर सजेसन लिएर मात्रै अब डिसिजन हुन्छ कमान के गर्ने अगाडि। यो 2 हप्ताभित्रमा हामी पनि गएर अब मजाले मिटिङ गर्नुपर्छ। प्रत्येक वर्करको कुरा के छ, यही मालिक चाहिएको हो कि चाहिएको अर्को मालिक चाहिएको हो कि आउँदो दिनमा के गर्नुपर्ने हो, कसो गर्ने हो भनेर सजेसन लिएर त्यसपछि हामी एउटा बृहत रूपमा अरू अरू युनियनकोले आफ्नो आफ्नो युनियनकोसँग सल्लाह गर्छ, आफ्नो आफ्नो मेम्बरसँग सल्लाह गर्छ, हामी पनि आफ्नो हाम्रो मेम्बरसँग सल्लाह गरौँ। सल्लाह गरेर यो गरेर चाहिँ त्यहाँदेखिको सबै युनियन मिलेर चाहिँ त्यहाँदेखिको चाहिँ हाम्रो पनि रेजोल्युसन 2 हप्तामा त्यो समय चाहिँ त्यही कारण दिएको। अन्त हामी यही गरेर आज कुनै खास केही कुरा भएन, मिलेन, त्यही हाजिरा त्यही हालिदिन्छु भन्दाखेरि चाहिँ त्यसको लागि आएको होइन भनेर यहाँ आजको मिटिङ पनि विफल भयो। तर यो 2 हप्तामा चाहिँ अब ठोस निर्णय लिने चाहिँ डल्लै अब यसको रेस्पोन्सिबिलिटी दायित्व चाहिँ अब प्रत्येक पर्मानेन्ट वर्कर, यहाँको बिगा वर्कर, सबै स्टाफ, सब स्टाफ, सुपर स्टाफ उहाँहरूकोमा रह्यो। अन्त हो त्यही कारण चाहिँ आउँदो 1-2 हप्तामा चाहिँ अब हामीले झन् कम्बर कसेर प्रत्येक प्रत्येक एक एक डिभिजनमा, दुईवटा डिभिजनमा प्रत्येक प्रत्येक मिटिङ गरेर हुन्छ कि एउटा सेन्ट्रल मिटिङ गरेर हुन्छ कि सबैजनाको राय लिएर हामीले 2 हप्तामा चाहिँ फर्म डिसिजन लिनुपर्ने स्थिति आएको छ।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ क्रामाक्पा अस्ति जुन चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गोर्खाल्यान्डको विषयमा एउटा सभा डाकेको थियो, त्यसमा नजानुको पछाडिको केही स्पष्टीकरणहरू उहाँहरूले दिएको छ र यस विषयमा जानकारी दिँदै पार्टीका महासचिव नर्बु लामाले यस विषयमा जानकारी दिनुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
नमस्कार। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको तर्फबाट म नर्बु लामा महासचिव। र विशेष हाम्रो एउटा प्रतिक्रिया छ र त्यो प्रतिक्रिया चाहिँ के हो भने गत 3 अप्रेलमा दिल्लीमा जुन चाहिँ सर्वदलीय एउटा टक भएको थियो होम्स मन्त्रीको है अगुवाईमा, उहाँको अध्यक्षतामा, र त्यो वार्ता भएपछि आज दार्जिलिङमा विभिन्न सङ्घ संस्थाहरूले है र अराजनैतिक सङ्घ संस्थाहरूले धारावाहिक यहाँनिर सभाहरू गरिरहेको छ र विभिन्न विषयहरू लिएर। र सर्वप्रथम यहाँनिर भारतीय गोर्खा परिसङ्घले पनि गत 19/4/25 है एउटा सभा बोलाएको थियो र त्यो सभामा पनि क्रामाक्पालाई बोलाएको थियो है। र त्यो सभाको क्रामाक्पालाई बोलाए तापनि र हामीले त्यो विषयमा हाम्रो साथीहरू जानुपर्छ है, गोर्खाल्यान्डको निम्ति रहेछ भन्ने कुराहरू हामीले बुझेका थियौँ। र हामीले हाम्रो सुनिल र हाम्रो पार्टीको दार्जिलिङ आञ्चलिक कमिटीको प्रेसिडेन्ट सचिव उद्धव खनाललाई जानुपर्छ भनेर हामीले निर्देश गरेका थियौँ। र त्यो निर्देश गरिसकेपछि 18 तारिक उनीहरूको एउटा प्रेस आयो र त्यो प्रेसमा चाहिँ भागवतले नै प्रेस गर्नुभएको थियो। त भागवतले प्रेसमा चाहिँ भनेको थियो र आजको मिटिङ, भोलि हुने मिटिङमा चाहिँ पूर्ण रूपले अराजनैतिक सङ्घ संस्थाहरूलाई मात्रै हो र राजनैतिक दलहरूको चाहिँ आफ्नो आफ्नो एजेन्डा हुन्छ, उनीहरूको आफ्नो आफ्नो भिजन हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अब राजनैतिक दलहरूलाई चाहिँ हामीले बोलायौँ र त्यो सभामा राजनैतिक दलहरू आउनु पर्दैन भनेर भनेको थियो र हामी गएनौँ। र त्यसको लगत्तै पछाडि अस्ति 3 तारिक है, 3 तारिक गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पनि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीलाई अध्यक्ष र महासचिव भनेर एड्रेस गरेर एउटा चिठी पठाएको थियो। र त्यो सभा उहाँले डाकेको 3 तारिक सभामा पनि गोर्खाल्यान्ड विषय लिएर नै। र अब हामी यो जुन तरिकाको सेन्ट्रल केन्द्र सरकारमा अहिले बीजेपीको सरकार छ र बीजेपीको सरकारलाई तपाईँहरूले सहयोग पनि गर्नुभएको है र अहिले के भन्छ पूर्ण बहुमत पनि छ र यो अवस्थामा हामीले के भन्छ उनीहरूलाई चाप दिनुपर्छ र हाम्रो मुद्दालाई छिनाफाना गर्नु लाउनुपर्छ भन्ने उहाँले राम्रो लेखेको थियो। र यसमा अलिकति के भन्छ हाम्रो पार्टीलाई भन्नुभएको थियो है, उहाँ हामी तपाईँहरूले 1996 सालदेखि यो गोर्खाल्यान्डको मुद्दालाई लिएर आत्मसात गरेर तपाईँहरू अगाडि बढ्नुभएको छ र अब पनि त्यसलाई हामी फेरि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले लेख्नुभएको थियो है। त्यो आधारमा हामीलाई चिठी पठाउनु भएको थियो र यो विषयमा हामीले मन्थन गऱ्यौँ र मन्थन गरेर को को जानुपर्छ अथवा जानु हुँदैन भन्ने हामीले विशेष साथीहरूमा सरसल्लाह गऱ्यौँ। तर हठात 1 तारिकको पेपरमा है, 1 तारिकमा उनीहरूको जुन चाहिँ समूहले एउटा के भन्छ सभा गरेको थियो, त्यो सभामा चाहिँ एउटा के भन्छ उनीहरूले अपिल होइन तर यहाँनिर चाहिँ उ गरेको थिएँ कि र गोर्खाल्यान्डबारे 3 मई दार्जिलिङमा विमर्श सभा भनेर भनेको छ। तर त्यो विमर्श सभामा चाहिँ उनीहरूले गोर्खाल्यान्डको लागि है बीजेपीसँगको साँठगाँठ अथवा बीजेपीसँगको उनीहरूको गठबन्धन दलहरूलाई चाहिँ हामी विशेष रूपमा हामी निम्ताएको छौँ र उहाँहरूले 3 तारिक जुन तरिकाको सभा भयो दिल्लीमा, त्यो 3 तारिक सभामा चाहिँ के भयो भनेर उहाँहरूले के भन्छ सुन्नु चाहने र त्यो गठबन्धनको दलहरूको नेतृत्वहरू गएर चाहिँ उहाँहरूलाई चाहिँ भनिदिनु पर्ने एउटा फरमान जारी गरेको जस्तो लाग्यो। किनकि त्यहाँनिर खुल्ला रूपमा भनेको छ र त्यहाँनिर त्यो सभामा के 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 भयो भन्ने कुराहरू छ है। विभिन्न के भन्छ गोर्खाल्यान्ड बाहेक अरू कुनै प्रकारको के अरे अरू थुप्रै बारेमा कुरा भयो तर गोर्खाल्यान्डको बारेमा चाहिँ भएन। तर त्यहाँनिर जाने दलहरूलाई चाहिँ लिएर चाहिँ हामी यो कुरा चाहिँ सोच्छौँ भन्ने त्यो एउटा उद्देश्यले उनीहरूले मिटिङ बोलाएको जस्तो लाग्यो। तर हामीले यो प्रेस हेरेपछि चाहिँ हामीले सोच्यौँ र आज गठबन्धनको सभामा जाने है त्यो वार्तामा जाने राजनीतिक दलहरूलाई त एउटा अराजनैतिक सङ्गठनले हामीलाई बोलाएर तपाईँहरूले के गर्यो, तिमीहरूले के गर्यो भनेर के भन्छ हामीलाई त एउटा है टोक्ने अथवा हामीलाई के भन्छ त्यो केरकार गर्ने सभा जस्तो लाग्यो। किनकि यो राजनीतिक माग हो, कुनै पनि के भन्छ एउटा मुद्दा हो, हामी राजनैतिक तरिकाले नै यसलाई काम गरिरहेको छौँ र त्यसलाई हामी त्यो सभामा गयौँ है। र त्यो सभामा नगएपछि चाहिँ फेरि एउटा त्यो हाम्रो उहाँको के भन्छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको है कन्भेनरले डाइरेक्ट एउटा क्रामाक्पालाई नै एउटा दोष दिएर क्रामाक्पा चाहिँ त्यो सभामा नगएको कारण चाहिँ क्रामाक्पा चाहिँ कुनै पनि व्यवस्थामा चाहिँ राजी भएको छ भन्ने उहाँले हामीलाई एकदमै भन्छ त्यो वक्तव्य दिएको छ। र हामी भन्छौँ आज क्रामाक्पा त्यो सभामा नजानु चाहिँ पूर्ण रूपले के भन्छ हामी व्यवस्थामा सहमत छौँ। अनि यदि यो सहमत भएको हो अथवा क्रामाक्पा साँच्चै नै सहमतमा छ भने यो कुरा 3 तारिकको सभामा कहाँनिर को कोले के के वक्तव्य राख्यो त्यो उनीहरूले के भने आरटीआई गरेर हेरोस्, उनीहरूकोमा क्षमता छ भने। आज के भन्छ एउटा सभामा क्रामाक्पा गएन भने क्रामाक्पा चाहिँ के भन्छ कुनै व्यवस्थामा जान्छ भन्ने गयो भनेर उनीहरूले कसो कुन आधारमा चाहिँ उनीहरूले हामीलाई शङ्का गर्यो।
ओके, अब चौथो खबर। चौथो खबरमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको पहलमा साथै कालेबुङ अन्तर्गत हाइवेका संयोजक अर्जुन छेत्रीको सहयोगमा गोरुबथान 43 नम्बर समष्टि तामाङ गाउँ जाने बाटोको निर्माण कार्य भइरहेको जानकारी प्राप्त भएको छ र यो निर्माण कार्य विषय केही जानकारीहरू सुन्नुहोस्।
सबैलाई जय गोर्खा। र विशेष गरी सर्वप्रथम त अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हाम्रो विमल गुरुङज्यू अनि अशोक खड्काज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजभन्दा 2-3 वर्ष अगाडि यसरी नै हाम्रो अध्यक्ष यस लोवर तामाङ गाउँ लेप्चा गाउँमा भ्रमणमा आउनुभएको थियो र त्यस समय एउटा सडकको एउटा निर्माण गर्नुभएको थियो। र फेरि पनि यसरी बिचमा 18 तारिक भ्रमणमा लेप्चा गाउँ तामाङ गाउँ आउनुभएको थियो र उहाँले कतिपय सामग्रीहरू दिनुभएको छ र उहाँको सहयोग अनि गाउँको सबै मिलेर यसरी केही बर्खाको याममा एउटा सुविधाको लागि उहाँहरू आफ्नै सहयोगमा आफ्नै परिश्रममा अहिले निर्माण सडक बनाइरहेका छौँ। र म के भन्न चाहन्छु भनेदेखिलाई हजुरहरू पनि यस जग्गामा जो पनि होस् तपाईँहरू आएर सहयोग गर्नु सक्नुहुनेछ भन्ने एउटा पूर्ण आशा राख्दछु। धन्यवाद।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर पनि हो, त्यसपछि दुईटा बोनस दिनेछु। प्रसार भारतीले जनसाधारणको सुविधाको निम्ति साथै मनोरञ्जन प्रदान गर्नको निम्ति चाहिँ एउटा OTT platform web app भनेर सुरु गर्नुभएको छ। यस विषयमा हिजो खरसाङको आकाशवाणीमा चाहिँ एउटा कार्यक्रमको आयोजना गरेको थियो र यो कार्यक्रममा चाहिँ उहाँहरूले जानकारी दिनुभयो कि जसरी जियो एप छ, हटस्टार एप छ, त्यसरी नै वेब एप पनि सरकारी एप हो र यसलाई प्रसार भारतीले निकालेको हो भनेर जानकारी दिनुभएको छ। आउनुहोस् यस सम्बन्धी डिटेलमा केही कुराहरू बुझौँ।
Span of time हमारा जो वेब्स OTT platform काफी पॉपुलर हो चुका है। इसमें लाखों मिलियंस ऑफ उसमें व्यूअर्स इसका मजा ले रहे हैं। और आप लोग जैसे जानते हैं कि अभी मार्केट में बहुत सारा OTT platform है, जैसे आपका अमेजन का Prime Video, Sony Live, Jio Hotstar, Hoichoi, ये काफी पॉपुलर जो OTT platforms है, उसके साथ साथ ये अभी जो हमारा प्रसार भारती जो नेशनल पब्लिक ब्रॉडकास्टर है इंडिया में, उसका भी एक नया OTT platform launch हो गया है। तो OTT क्या है, जैसे उसका बोलते हैं हम लोग over the top platforms. Over the top platforms क्या होता है, जैसे हम लोग आजकल जो टीवी जो व्यूअर्स हैं, पहले हमारा दूरदर्शन से ही खाली था, we had the monopoly. उस टाइम में हम लोग टेरिस्ट्रियल मोड में ट्रांसमिशन होता था, घर में टीवी सेट होता था और एक यागी एंटेना होता था, वो एंटेना का थ्रू से हम लोग सिग्नल लेके टीवी एंजॉय करते थे। फिर उसके बाद जैसे केबल टीवी वगैरह आ गया, 1991 में केबल टीवी आ गया, तो फिर केबल ऑपरेटर से लोकल टाउन, छोटे छोटे टाउन सिटी सब जगह में केबल काफी पॉपुलर हो।
नेपाली ल्याङ्ग्वेजलाई है खरसाङमा चाहिँ खरसाङ भन्यो भने तपाईँको नेपाली ल्याङ्ग्वेज बुझिहाल्छ उनीहरूले। तपाईँको हाम्रो यो खरसाङ चाहिँ प्राइमेरी च्यानल भए पनि क्यापिटल स्टेसनको काम गरिरहेको छौँ हामीले। अनि यो तपाईँको न्युज अन एआर एपमा तपाईँ जानुभयो भने तपाईँले हाम्रो खरसाङ च्यानल पनि पाउनुहुनेछ, साथसाथै तपाईँले नेपाली प्रोग्रामहरू तपाईँको त्यहाँनिर पुरै पाउनुहुनेछ।
हरेक प्रोग्राम्सहरू दूरदर्शनबाटै हेरेर हामीलाई अहिले पनि त्यो अनुभव अहिले पनि आओस् भन्ने हाम्रो मनमा एउटा इच्छा आकाङ्क्षा थियो है। त्यो चाहिँ अहिले पुरा गरिदिएको छ प्रसार भारतीले। अनि तपाईँको दूरदर्शनको जति पनि प्रोग्रामहरू थियो, एनएफडिसीको प्रोग्रामहरू छ, फिल्म डिभिजन्सको पुरानो पुरानो प्रोग्राम्सहरू थियो, त्योहरू सबै अहिले तपाईँले हाम्रो नयाँ ओटिटीमा पाउनुहुन्छ है।
ओके, यो चाहिँ थियो टप 5 न्युजहरू भन्न मिल्छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। अनि यदि तपाईँहरू मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। अब भने बोनसको पालो। पहिलो बोनस चाहिँ दार्जिलिङको सुनिता सुब्बाले अन्तर्राष्ट्रिय मञ्चमा भारतलाई नै प्रतिनिधित्व गर्ने भएको छ र उहाँको यो एकदमै गर्वको क्षणमा चाहिँ हामी पनि उहाँलाई पहिलाबाटै शुभकामना दिन चाहन्छौँ र उहाँले चाहिँ भारतलाई नै रिप्रेजेन्ट गरेर चाहिँ 24 घन्टा वर्ल्ड च्याम्पियनसिपमा भाग लिने भएको छ, जुन चाहिँ फ्रान्समा हुन गइरहेको छ र यो प्रतियोगिता चाहिँ फ्रान्समा अक्टोबरमा हुनेछ। अक्टोबरको 18 अनि 19 तारिकको दिन चाहिँ यो प्रतियोगिता हुने भनेर भनेको छ र उहाँले यसको तयारी पनि गरिरहेको जानकारी प्राप्त भएको छ र उहाँलाई हामी त्यस कार्यक्रमको लागि अल the best भन्न चाहन्छौँ र हामी सबैजना तपाईँप्रति एकदमै गर्वित छौँ। र अब भने आजको अन्तिम खबर पनि हो र अन्तिम बोनस पनि रहेको छ। हिजो GTA chief Anit Thapa खरसाङको सातकन्या देवी मन्दिर उजुरी बस्तीमा पुगेका थिए र त्यहाँ उहाँले दर्शन पनि गर्नुभयो, साथै उहाँले पूजा अर्चना पनि गर्नुभयो। यसपालि त्यस मन्दिरमा चाहिँ 39औं 9 दिवसीय चण्डी महायज्ञको तयारी अहिले भइरहेको जानकारी पनि प्राप्त भएको छ र विशेष पूजाहरू चाहिँ 8 तारिकदेखिको 12 तारिकसम्म हुने भनेर पनि जानकारी दिएको छ। अहिले पनि पूजाहरू चाहिँ चलि नै रहेको छ। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस्। अब भरे फेरि टप 5 न्युजहरूमा भेट्छु भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। Thank you so much.